एभ्रिवान, नमस्ते, welcome back to my another vlog and स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो अर्को न्यू डे न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै धेरै सन्चै छु भन्दा पनि आज अलिकति रुगा लागिसकेको छ। हिजो के भएर भयो मलाई रुगा लाग्यो होइन साथीहरू। अनि मेरो नाम चाहिँ दिपा राई थेबे हो। म चाहिँ डेली भ्लग गर्ने गर्छु, डेली भ्लग हाल्ने गर्छु होइन। मैले हिजोको होम टुर गराएको छु, हजुरहरूले भिजिट गर्नुभएको छैन भने भिजिट गर्नु सक्नुहुनेछ। भिजिट गरेर चाहिँ कमेन्ट गर्नु सक्नुहुन्छ कस्तो के लाग्यो हजुरहरूलाई कमेन्ट मार्फत मेरो घरको कमेन्ट गरेर थोरै थोरै कमेन्ट गरेर भन्नु सक्नुहुनेछ। र आज चाहिँ एकदमै धेरै घाम लागिरहेछ र आज चाहिँ मलाई एकदम अल्छी पनि लागेछ भन्दा पनि आज अलिकति दुःखद खबर क्या सुनेर अलिकति मन पनि कस्तो नराम्रो लागेछ क्या। हिजो भर्खर मेरो साथीको आमा चाहिँ दाजु चाहिँ खस्नु भएको छ, 2-3 दिन भयो हस्पिटल लगेको होइन, लगेको। अनि अब सक्दैन अरे घर लैजानु भनेर भन्यो अरे भनेर भन्यो। अनि फेरि भरे त घर लानु भनेर भन्यो, अनि एकैछिनमा फेरि खस्यो अरे भनेर खबर आयो। नराम्रो खबर होइन, एकदमै हामीलाई दुःख लाग्यो किनभने सबै समाजमा एकदमै राम्रो अनि एकदमै समाजमा होइन सहयोगी भएको मान्छेहरू चाहिँ कमै हुन्छ समाजमा होइन। उहाँ जस्तो मान्छेलाई हामीले गुमाउनु पर्दाखेरि एकदमै दुःख लागेको छ होइन। अनि हिजो त अब राति कतिखेर एकदमै ढिलो हुन्छ, 9-10 बज्छ, ढिलो हुन्छ भनेर उहाँको सालीले जानकारी गराउनु भएको थियो। अनि त्यही भनेर हामी चाहिँ हिजो गएनौँ, अनि आज जानु पर्यो भनेको। अब अहिले पनि खाना सब्जी बनाउनु पर्छ, केटाकेटीलाई स्कुल पठाउनु पर्छ, अनि त्यही भनेर अलिकति ढिलो हुने भयो। अनि अब अहिले खाना सब्जी पकाएर अनि एकछिन हेर्नु जानु पर्यो, अनि फेरि राति त रुङ्नु जानुपर्छ साथीहरू। अनि यस्तो हुन्छ क्या समाजमा राम्रो अनि मान्छे व्यक्ति राम्रो हुने मान्छे चाहिँ होइन, सबैले मन पराउने मान्छे चाहिँ भगवान्ले पनि छिटो मन पराउँदो रहेछ क्या, भगवान्को पनि प्यारो भइहाल्दो रहेछ क्या। अनि यो संसारमा चाहिँ राम्रो मान्छे चाहिँ धेरै कम बाँच्ने होइन, कम आयुको हुँदो रहेछ भन्ने मलाई पुरा लाग्यो क्या, हन्ड्रेडमा हन्ड्रेडै लाग्यो साथीहरू। किन मेरो आमा पनि एकदम गुड हुनुहुन्थ्यो कि कसैको दुःख देख्नु नसक्ने, कसैलाई होइन आफू नखाएर पनि अरूलाई दिने, बरु म खाँदिनँ दे मेरो भाग दे भन्ने खालको मेरो आमा हुनुहुन्थ्यो। एकदमै एकदमै धेरै माया, सबैलाई माया गर्ने, आफूलाई बरु नहोस् अरूलाई दिए भन्ने खालको हुँदो रहेछ। अनि त्यस्तो मान्छेहरू छिटो भगवान्को प्यारो हुँदो रहेछ। त्यस्तो लाग्छ मलाई चाहिँ पुरै मैले महसुस गरिसकेको क्या साथीहरू। अनि त्यही हो साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ, एकछिन भए पनि हेरेर आउनुपर्ने हुन्छ होइन। कस्तो के छ म त्यहाँ गएर आउँछु है, हेर्दै गर्नु।
अनि म चाहिँ दाजुहरूको पसलमा आएँ अरे। यहाँ चाहिँ मोमो बनाउँछ, एकदमै मिठो सुँगुरको मोमो होइन। अनि मैले चाहिँ खाएँ, एक प्लेट मगाएँ होइन, 100 रुपियाँ मात्रै प्लेट हो। यहाँ चाहिँ मोमो चाहिँ खासै महँगो पर्दैन, तर मिठो हुन्छ, अचार पनि मिठो, मोमो पनि एकदम हेर्नु न कस्तो राम्रो खाउँ खाउँ लाग्दो हुन्छ होइन। अनि एक प्लेट मगाएँ अरे मैले चाहिँ, भात बिहानै खाएको थिएँ, भोक लाग्यो नि त। अनि अब पसल गएपछि चाहिँ म फेरि खाजा साजा केही खानु पाउँदैन, अनि त्यही भनेर मैले चाहिँ खाइहालेँ, यति मिठो लाग्यो मलाई चाहिँ। अनि एक प्लेट मोमो खाएँ। अनि त्यहाँदेखिबाट अब यति खाएपछि चाहिँ मलाई दिनभरिलाई पुगिहाल्छ। अनि तपाईँहरूलाई पनि खानु छ भने चाहिँ पुलामी होटेलमा आउनु होला, बजारको ठ्याक्कै अलिक पर पर्छ। अनि म चाहिँ घर फर्किँदै गरेको अब चाहिँ।
ल साथीहरू, मोमो पनि खाएँ अरे होइन। अनि त्यहाँबाट म चाहिँ घर आउँदैछु उयो गर्नलाई, लुगा पखाल्नुलाई। हिजोदेखिबाट त्यत्तिकै छ मेरो लुगा, गनाइसक्यो। अनि अब चाहिँ मैले पसलमा बुढालाई राखिवरी आएको। हँ? ए ल लुगा। अब चाहिँ लुगाहरू पखाल्नु पर्यो, थोरा छैन, पखाल्नु मात्रै बाँकी छ। हिजो सरफमा सबै उयो पारिसकेको छु, अब चाहिँ लुगाहरू पखाल्छु म चाहिँ। आज बजारको दिन भ्याइँदै भ्याइँदैन नि त। अब चाहिँ लुगा पखाल्छु म। ए हिजोदेखि ढडेको लुगा के गर्नु र? ए थोरा छ। आया, लुगा पनि कति हो कति हो। घाम त मजाले लागेछ आज, पनि थापिरहेको छु।
ल साथीहरू, अब चाहिँ म लुगा सुगा धोइवरी हजुरहरूसँग भेट्ने छु है। ल ल साथीहरू, मैले चाहिँ अब लुगाहरू पनि धोइसकेँ, सबै सुकाए पनि माथि लगेर धोइ पनि सकेँ होइन। अब चाहिँ म पसल जाँदैछु।
आज बजार हो, पसल जाँदैछु अनि भरे सबै हजुरहरूसँग फेरि पनि भेट्नेछु है। चाबीहरू पनि लाएँ कोठामा। अब चाहिँ हजुरहरूसँग बेलुका भेट्नेछु है। ल साथीहरू, पसलबाट पनि आएँ होइन। अनि आमाले चारो छैन भने चारो दिनुभएको रहेछ सुँगुरलाई। पखाल पुखुलो माथि थियो, त्यो दिनु आँटेको, भोलि मात्रै चारो पकाउनु आँटेको। अब चाहिँ दिइहाल्नु पर्यो। अब चाहिँ भात भात छ, योले भ्याउनु आँटेको छ कि, अनि यस्तो दिनु पर्यो यसलाई, तताएर दिनुपर्ने, लाइटरै भेटिनँ, अब यतिकै दिनु पर्यो। हामी पनि पसाले मान्छे यस्तै हुन्छ राति राति। अनि फेरि यसले यस्तो गर्छ नि, यो के हो यस्तो, यो त्यो सबै खोरमा मैला पारिस् तैँले, हँ? हट, लु राम्रो चारो हाल्दैछु खा। के गर्नु सुँगुरले पनि सोतर हालिदिइराखेको सबै उयो पारिरहेछस्। ल साथीहरू चारो दियो। अब यो चाहिँ खनाइदिइराख्नु पऱ्यो। यो भोलि फेरि तातो चारोमा पकाएर दिनु पऱ्यो, यहीँ होस्। र अब चाहिँ मेला जानु पऱ्यो भनेर सोचिरहेको छु। अब चाहिँ हेरौँ भरे के हुन्छ, अनि गयो भने हजुरहरूलाई पनि देखाउने छु। यस्तै हामी व्यापारीको चाहिँ राति हो भने यस्तै गर्नुपर्छ है साथीहरू। ल हेर्दै गर्नु होला साथीहरू। हिजो चाहिँ होइन मरौमा मरौ मान्छे मरेको हेर्नु जानु पऱ्यो भनेको थिएँ, तर के भयो भन्दाखेरि पसलमा हिजो बजारको दिन भ्याउँदैन हामी फेरि होइन, अनि टाढो पनि छ नि त, अलिक टाढो, अनि साइकलमा भयो भने त छिटो जान सकिन्थ्यो। साइकल पनि छोराले लिएर पसलतिर स्कुल गइहाल्छन्, साइकल छैन, स्कुटी छ, स्कुटी कुदाउनु आउँदैन। अनि त्यही भएर म चाहिँ अब बेलुका जानु पऱ्यो हेर्नुलाई भनेको त पहाड लिएर गइसकेछ क्या, छोराहरू पनि आइपुगेछ। अनि पहाड लिएर लासै पहाड लिएर गएछ। अनि पहाड लिएर चाहिँ किन गएको, अब यहीँ छरछिमेकीलाई पनि कस्तो नराम्रो हुन्छ, अब यहीँ सधैँ कति वर्ष यहीँ उयो भएर बसेर आएको मान्छे अनि किन पहाड लगेको होला नि भनेर मैले त्यस्तो त्यस्तो कुरा गरेको थिएँ मेरो साथीसँग। अनि अब यहीँ हुँदाखेरि हामीलाई अब कति मान्छेहरू मरेको मान्छेहरूलाई जलाउने घोत्ने पोल्ने गर्नुहुन्थ्यो क्या अङ्कलले चाहिँ। अनि मेरो साथीले चाहिँ के भन्नुभयो भन्दाखेरि पहिल्यै सानोमा जन्म यो आमा बाउ नथिए हुनुहुन्न थियो होला, हुनुहुन्न थियो अरे। अनि त्यही पालेर चाहिँ हुर्काएको अरे कि त्यो अङ्कलहरूलाई चाहिँ। अनि त्यो बुढी मान्छे छ अरे, कति वर्ष पुगेको छ अरे बुढी मान्छे। अनि त्यो बुढी मान्छेले चाहिँ जसरी भए पनि म उसको अनुहार हेर्छु एकचोटि, यहीँ ल्याइदिनु पऱ्यो भनेर पहाडबाट अब आउनु बुढी मान्छेहरूलाई साह्रो पर्छ होइन। अनि त्यही भनेर चाहिँ जसरी भए पनि जे गरेर म एकचोटि त्यसको अनुहार हेर्छु भनेर चाहिँ अनि हिजो चाहिँ पहाड लगेको अरे। म त बेलुका जानु पऱ्यो भन्दै थियो, पहाड लगिसकेछ क्या। अनि त्यस्तै भयो साथीहरू, अब के गर्नु, मान्छे मरेर गएपछि पनि होइन त्यस्तै हुन्छ अब, त्यही हो। अनि फेरि अब के भन्छ मेला जानुपर्ने, मेला जाने मेला जाने भनेको थिएँ मैले चाहिँ, मेला जाउँ न त बुढालाई, भोलि को नि को आउँछ, सुरेश लामा आउँछ जाउँ न मेला भनेर भनेको थिएँ। तर हिजो सुरेश लामा नआउने रहेछ क्या। हिजो चाहिँ रचना रिमाल के के भन्ने त्यो सिङ्गिङ गायक चाहिँ आउँथ्यो रहेछ। अनि सुरेश लामालाई चाहिँ एकदमै धेरै हेर्नु मन छ नि त मलाई चाहिँ रियलमा, अनि नआउने रहेछ क्या हिजो। अनि त्यही भनेर म चाहिँ हिजो मेला गइनँ। अनि हाम्रो सुँगुरहरू ब्याउनु आँटेको छ, अब त्यो भिडियो चाहिँ म अर्को भिडियोमा हाल्छु होइन। सुँगुर ब्याउनु आँटेको छ हाम्रो, अब धेरै छैन, यो 1 2 3 गते 4 गते 2-3 गते नै कट्छ होला साथीहरू। अनि त्यही हो। अनि हिजो मैले त्यही भयो, हिजो पनि मैले भिडियो हाल्नु पाइनँ साथीहरू, त्यस्तै भयो, भिडियो एडिटिङ सेडिटिङ केही गरेको थिइनँ, भिडियो हाल्नु पाइनँ साथीहरू। अनि त्यही हो, अब आजको भिडियो यहीँसम्म हुन्छ साथीहरू। फेरि म नयाँ भिडियो लिएर आउनेछु, हजुरहरूलाई देखाउनेछु। किप वाचिङ साथीहरू, माया गरिदिनुहुन्छ भन्ने आशा छ एकदमै धेरै होइन। जस्तो जानेको नजानेको भए पनि मेहनत गरिरहेको छु युट्युबमा, सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ साथीहरू। हात गोलो, बाई बाई। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु साथीहरू। किप वाचिङ, बाई बाई है। फेरि नयाँ भिडियो आउँछु।